यत्रो हर्न बजाएर आइरहेको छु, प्राइभेट गाडी चढेर यो रे त्यो रे भन्छ। त्यत्रो हर्न बजाएर आउँदाखेरि पनि अनि पेलेर आउँछ अनि इमर्जेन्सी लाइट बालेर। यता च्याप्न अलिकति यति छ त त्यहाँ कस्तो प्याक गर्न सकेको त्यसले। वाउ, अगाडिको दृश्य हेरौँ न, अगाडिको दृश्य लोभ लाग्दो दृश्य छ कि लोभ लाग्दो दृश्य छ। पानी परिरहेको छ, पहिरो जहीँ तहीँ गइरहेको छ र बाटो अब यो जुन ठ्याक्कै सिस्नेरीबाट अगाडि लाग्यो र यो सिस्नेरीदेखिबाट हेबीसम्मको बाटो यो पहिल्यै पिच भइसकेको बाटो हो यो है, तर एकदम चाहिँ रमणीय छ कि बाटो भए सँगसँगै पहिरोको पनि मैले भनिहालेँ। अझ अगाडि हेबी पुग्नुभन्दा लगभग 1-1.5 किलोमिटर अगाडि अब आउनेवाला छ एकछिनमा, त्यहाँ सायद ठुलै पहिरो पनि गइरहेको होला र कहिलेकाहीँ त बाटै पनि ब्लकेज गर्छ, त्यस्तो चाहिँ रहन्छ। अब हेरौँ के हुन्छ अवस्था। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरूले जुन लास्ट भिडियो मैले भने नि, काठमाडौँबाट चाहिँ दक्षिणकाली सिस्नेरीको बाटो, दक्षिणकाली छैमलेको बाटो हुँदै अनि हामी सिस्नेरीसम्म आएका थियौँ र प्लान मेरो चाहिँ अब यो पानी नपरेको भए है, बिहान काठमाडौँबाट हिँड्दाखेरि घाम लागेको थियो, अन्टला पुरै घाम लागेको थियो, पानी पर्दैन भन्ने सोचेको थिएँ, तर यो बर्खाको समय असारको समय पानी पर्दैन भनेर सोच्नु हाम्रो मूर्खता हो, हाम्रो भन्दा नि मेरो मूर्खता हो। पानीले बाटोभरि नै पानी परेको हजुरहरूले दृश्य हेरिहाल्नुभयो। र अब सिस्नेरीमा केही जुन प्लानले चाहिँ आनन्दले म 2-3 घन्टा चाहिँ सिस्नेरीको नेचुरल स्विमिङ पुलमा स्विमिङ गरेर जान्छु भन्ने प्लान रहेको थियो, त्यो सक्सेस हुन सकेन पानीले गर्दाखेरि। अहिले पनि पानी परिरहेको छ, हजुरहरूले हेरिरहनु भएको छ। त्यो हुनाले गर्दाखेरि अब कुनै दिन फेरि समय मिलाएर त्यो इच्छा पनि म पुरा गर्छु। र पानी परिरहेको छ र हाम्रो यात्रा अब यहाँ सिस्नेरीबाट हेबीतर्फ अगाडि बढ्दैछ भने यहाँबाट भैँसे 31 किलोमिटर, हेबी 5 किलोमिटर भनेर अगाडि हामीले बोर्ड देख्न सकिसकेका छौँ। र अलमोस्ट मैले यो बाटोमा सुमो यही बाटो हिँडेको देख्न पाएको छु। र अगाडि हेरौँ न, आहा डाँडा काँडा पुरै छोपिया छ, पुरै हुस्सुले छोपिया छ र बाटो यस्तो रमणीय छ है। र मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, जति बाटो रमणीय छ त्यत्तिकै जोखिमपूर्ण पनि छ र जोखिमपूर्ण बाटो जोखिमपूर्ण यात्रा हो कि यो रमणीय यात्रा हो, यो हजुरहरूले तय गर्नुपर्छ र हजुरहरूले त्यो कुरालाई मूल्याङ्कन गर्नुपर्छ, अवलोकन गर्नुपर्छ। र हामी यहाँबाट अगाडि बढ्दैछौँ र हामी हेटौँडातर्फ अगाडि बढ्छौँ। अब जुन सिस्नेरीको प्लान सक्सेस हुन सकेन भने हामी हेटौँडा पुगेर अनि फेरि कुनै दिन त्यसलाई सक्सेस गरौँला। र हजुरलाई यस्तै दृश्यहरू हेरौँ न अगाडि, क्यामेराले त त्यति राम्रोसँग कैद गर्न सक्दैन है, यो आँखाको लेन्सले हेर्दै मनमोहक छ र मलाई गाडी कुदाउन पनि मन लागेको छैन कि म एकदम 2 नम्बर गियरमा 20-25मा दौडिरहेको छु। 2 नम्बर गियरमा 20-25मा आनन्दले यो दृश्यलाई चाहिँ भरिपूर्ण आँखालाई चाहिँ आनन्द दिँदै अगाडि बढ्दैछु। र यही क्षेत्र मैले भनेको यो क्षेत्र छ, अझ अलिकति अगाडि अझ अर्को क्षेत्र छ। यहाँ पहिरो गएर यो पिच कहिले पनि यो पिच चाहिँ बर्खाको समयमा पिच हुन दिँदैन। अझ अहिले त यो बाटोबाट हिँड्न पाइएको छ होइन भने तलको चाहिँ अल्टरनेट रुट हुँदै जानु पर्थ्यो। अब यो बाटो पहिलाको हेर्नुहुन्छ भने सिधा जानुपर्ने हो, तर पुरै माथिबाट आएर पुरै बाटो चाहिँ पुरेर होइन र यहाँ अर्को वैकल्पिक बाटो अल्टरनेट रुट चाहिँ यहाँ यसरी निकालिएको छ, किनभने यो माथिबाट पुरै चिप्स झरेर बाटो तल हो, खास भन्ने हो भने बाटो तल हो, तर हामीले अर्कै बाटो लिँदै आएका छौँ। र यो पानी अलिकति उडाएर मजा ल्याउन, आहा यस्तो हो नि त तरिका भनेको होइन, तर वास गराउनुपर्छ। हेटौँडा पुगौँ र अनि अब पानी के कतिको परेको छ त्यो अनुसारले अनि प्यारीलाई वास मस्तले गराउनुपर्छ पक्कै पनि, र आनन्दले लगेर घरमा वास गराएर राख्नुपर्छ। र अझ अगाडि अझ रिस्की बाटो, अझ अगाडि अब यो पनि एउटा रिस्की र पहिरो गइरहने ठाउँ भयो भने अझ अगाडि पनि छ, हेरौँ के कस्तो हामीले पाउँछौँ बाटो अगाडि। र मैले यही बाटोको कुरा गरेँ है, यो एकदमै साँघुरो बाटो अनि जुन माथिबाट हेरौँ न खोला बगिरहेको छ, माथिबाट बगिरहेको छ भने माथि एउटा रुख अड्केर बसिरहेको छ, कुन बेला झर्छ त्यो रुख थाहा छैन, रुख अड्केर बसिरहेको छ र ढुङ्गा गिटी चिप्सहरू झरेका झरै छन्, झरेका झरै छन्। त्यस्तो चाहिँ अवस्था हामीले पाउन सक्छौँ। र अब हेभी हामी आइपुग्यौँ भन्दा पनि केही फरक पर्दैन, अब दुई तिनवटा घुम्ती सकिएपछि अनि हामी हेभी पुग्छौँ। तर मैले भनिहालेँ नि, फेरि पनि भने, यात्रा जोखिमपूर्ण हो कि रमणीय हो होइन, त्यो चाहिँ हामी आफैले मूल्याङ्कन गरौँ र त्यही अनुसारले जोखिमपूर्ण यात्रालाई एकदम सेफली तय गरौँ।
हामी सबैजनाले यो बर्खाको समयमा हाम्रो नेपालको भौगोलिक हिसाबको चाहिँ जुन किसिमको भूभाग छ र जुन किसिमको बाटो छ त्यसलाई त्यही अनुसारले हामीले चाहिँ यात्रा गरौँ भन्ने म सन्देश दिन चाहन्छु सबैजनामा। र हामी ठ्याक्कै यो भेदी आइसकेका छौँ भने इन्द्र सरोवर गाउँपालिका त हामीले अघि नै छैमलेको डाँडाबाट नै यात्रा सुरु गरिसकेका थियौँ। र अब यहाँबाट हाम्रो यात्रा कुलेखानी, देउराली अनि त्यसपछि भीमफेदीसम्मको यात्रा झन् रमणीय हुन्छ। र यो पानी जमेको ठाउँमा पानी उडाउनु मन लाग्छ के, यसो अलिअलि मनलाई आनन्द, अरू त के हुनु र होइन। तर यस्तो एडभेन्चर गर्दाखेरि चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ, किनभने पानी सँगसँगै पानीमा नदेखिने खालको ढुङ्गाहरू पनि हुन सक्छन्, भने सँगसँगै खाल्डोहरू पनि हुन सक्छन्, भने सँगसँगै पानीले गर्दाखेरि गाडी अनब्यालेन्स हुन पनि सक्छ होइन। त्यो कुराहरू मैले एक्सपिरियन्स धेरै गरेको छु, त्यो हुनाले गर्दाखेरि मैले भनौँ कि जस्तो लाग्यो, गर्न मन लाग्छ। त्यो अनुसारले आफूले आफ्नो गाडीलाई पनि कन्ट्रोल गर्न पनि सिक्नुपर्छ, जान्नुपर्छ। र त्यो भयो भने एडभेन्चर सँगसँगै आनन्द पनि आउँछ। है अब अगाडि झन् पानी जमाएको छ, अब यहाँ कस्तो उडाउनु मन लागेको छ मलाई। यहाँ छैन कोही पनि, चौकी त छ नि त, चौकी छ तर चौकीमा प्रहरी साहबहरू हुनुहुन्थेन। र यो ठ्याक्कै देउराली भन्ज्याङ देउराली डाँडामा आइपुगिसकेका छ र पुरै पुरै हुस्सीले छोपिया छ है। अस्ति जाँदाखेरि ठ्याक्कै एक हप्ता अगाडि जाँदाखेरि बरु तल चिसापानी गढीतिरसम्ममा छोपिया थियो भने अहिले त यो यहाँ छोपिया छ भनेपछि यहाँबाट तल पनि पुरै छोपिया छ। र यहाँबाट अब इन्द्र सरोवर गाउँपालिकालाई हामीले छोडेर अनि त्यसपछि भीमफेदी गाउँपालिकामा हामी प्रवेश गर्छौँ। मजा जान। यति छ, यति यति ब्याक गर्न, यति यति छ, यति ब्याक गर्न, यति यति मात्र यति। त्यत्रो हरन बजार आउँदाखेरि पनि अनि पेलेर आउँछ अनि इमर्जेन्सी लाइट बालेर। यता चाहिँ पनि अलिकति यति छ त त्यहाँ, कस्तो ब्याक गर्न सक्यो त्यसले। ल देखाएरै आउनुपर्छ है क्या। यता धेरै छ कि।
छ बाँकी अलिकति छ होइन, त्यत्रो हर्न बजाएर आइरहेको छु, प्राइभेट गाडी चढेर यो रे त्यो रे भन्छ। ब्याकै गर्न नआउने भएपछि के गाडी चलाउँछ भने के? ब्याकै गर्न डराउने खाले पनि अनि गाडी चलाउँछ त भनेको के? ल अब त्यति ब्याक छ होइन, त्यति भएपछि पुग्छ। पास दिएर आएको रे यो रे त्यो रे भनेको छ। केही देखिने छैन, केही देखिने, अगाडि आएपछि मात्र देखिन्छ है। त्यस्तो छ यो। अस्ति आउँदाखेरि पनि यो ठ्याक्कै भीमफेदीबाट यो देउरालीसम्मको चाहिँ उकालो बाटोमा यस्तै अवस्था चाहिँ हामीले पाएका थियौँ भने अहिले पनि त्यस्तै छ। अझ अस्तिको भन्दा बेसी छ, किनभने अहिले त देउराली भन्ज्याङमा नै पुरै छोपिसकेको थियो नि त, देउराली भन्ज्याङमा नै पुरै छोपिसकेको थियो। र अहिलेको जुन छ नि माइक्रो भ्यान, अब के अरे हुस्सुमा चाहिँ हरन थाहा हुन्छ कि हरनले थाहा हुन्छ कि लाइटले, पासिङ लाइटले थाहा हुन्छ भन्छ होइन। अब पासिङ लाइट टर्निङमा, यस्तो टर्निङमा उसले उता परैदेखिबाट पासिङ लाइट बालेको मलाई थाहा हुन्छ, टर्निङमा अगाडि आएपछि पो अथवा सिधा बाटोमा पो पासिङ लाइट थाहा हुन्छ त। हरन बजाएको पो पहाडको बाटोमा कस्तो मूर्ख कुरा गर्छ क्या, पहाडको बाटोमा हरन बजाउने कुरा हरन सुन्नु पर्दैन। हजुरहरूले हेरिहाल्नुभयो, अलिकति पनि छैन क्या। 10 मिटर ब्याक गऱ्यो भने, 10 मिटर ब्याक गऱ्यो भने चाहिँ नि कट्थेँ म। अब मलाई चाहिँ नि लगभग 1 किलोमिटर, के अरे लगभग 1 किलोमिटर त होइन, 500 मिटर तल पछाडि चाहिँ ब्याक गर भन्छ। त्यो त कुरो भएन नि। त्यही भएर मैले बरु म देखाइदिन्छु बाटो हो, म पछाडि भन्छु यति बाँकी छ, यति 10 मिटर ब्याक गर भन्दाखेरि पासिङ लाइट बालेको देख्नुभयो भने तपाईँले यहाँ हुँ प्राइभेट गाडी चढेर यस्तो रे उस्तो रे भन्छ। ए बाबा, पासिङ लाइट बालेको भन्दाखेरि उसले पासिङ लाइट बालेको त अगाडि आइसक्यो थाहा भयो मलाई, टर्निङ छ, साँघुरो बाटो छ, टर्निङको ठाउँमा चाहिँ उसले परैदेखिबाट पासिङ लाइट बालेको मलाई थाहा हुन्छ, हरन पो थाहा हुन्छ त। उसले एक मेरो गीत पनि बजाएको थिएन, हजुरहरूलाई देखाएरै मैले चाहिँ आएको हो होइन। मैले हरन बजाएको बजै छु, मैले त उसको गाडी देखेकै छैन नि त, उसको गाडी त अगाडि आएपछि देखाएको हो मैले होइन। जब हरन बजाइसकेपछि जब कि ठाउँ खाली छ भनेपछि पहाडको बाटोमा यस्तै मूर्खहरूले गर्दा हुने हो कि एक्सिडेन्ट भनेको, यस्तै मूर्खहरूले गर्दा। किनभने जब कि उताबाट गाडी आइरहेको छ, उकालोमा छ अरे, उकालो यो यस्तो उकालो भएको भए उकालो भन्ने होइन, यो उकालो भए उकालो भन्ने। ठ्याक्क त्यो देउराली भन्ज्याङ आइपुग्ने बेलामा उकालोमा मैले के अरे पास दिएर बस्नुपर्ने रे, अझ पेलेर ऊ आउँछ अझ, अनि प्राइभेट गाडी चलायो भन्दैमा हामीलाई पेल्ने भन्छ होइन। ठाडो उकालो भएको भए छुट्टै कुरा होइन, ठाडो उकालो भएको भए छुट्टै कुरा, त्यो पनि त्यहाँ उकालै छैन। देउराली भन्ज्याङको ठ्याक्कै चाहिँ भन्ज्याङको मुखैमा जहाँ जहिले पनि म भन्ने गर्छु साँघुरो बाटो छ, त्यहाँ हरन बजाउनै पर्छ जहिले पनि। ऊ हरन, उसको हरन एक थोपो पनि बजाएको छैन। मैले त्यत्रो हरन, त्यत्रो चाहिने, मेरो हरन त अहिले त ठुलै सुन्ने हरन छ नि त होइन। हजुरहरूले लास्ट भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नु होला, हरन चेन्ज गरेको छु मैले, यहीँको लागि यस्तै बाटोको लागि चाहिने हो कि हरन भनेको होइन। अब मैले लाइट, मेरो पनि लाइट बलेर हिँडिरहेको छ, फग लाइट र चाहिने लाइट बालेर हिँडिरहेको छु मैले पनि होइन, हेडलाइट बालेर हिँडिरहेको छु भने उसले पनि त मेरो गाडी आएको देखेको छ, हरन त्यत्रो बजाएको देखेको छ भने साइड जब कि उसले मलाई पेलेकोमा चाहिँ उसले साइड दिएको भए म कटिसकेको थिएँ, उसले साइड दिएको भए जम्मा 10 मिटर पछाडि चाहिँ उसको साइड दिने ठाउँ थियो। अब मैले ब्याक गरेँ भने देउराली भन्ज्याङसम्मै चाहिँ लगभग 300 मिटर जति पछाडि चाहिँ ब्याक गर्नु पर्थ्यो। अब गल्ती कसको छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला होइन। त्यही भएर म हेरिदिन्छु, नभए पानी परिरहेको छ बिचरा, अब हुस्सुले गर्दाखेरि पछाडि के हो कसो भने थाहा हुँदैन, म हेरिदिन्छु नि त, ब्याक गर्नु नि त भनेर गएको। अझ ठुल्ठुलो कुरा गर्नु थाल्यो, प्राइभेट गाडी चढेर ठुलो मान्छे बन्यो अरे, यो अरे त्यो अरे भन्छ। अझ लास्टमा निस्किने बेला मुख पनि छाड्न थालेको थियो, गाडी कटेर मुख कटेर आइसकेपछि यसो हेरेँ, अचम्म छ क्या मान्छेहरूको सेन्स, क्या गाडी चलाउने सेन्स होइन। हरन बजाउनु पर्छ, हरन बजाएको छ तर गाडी आएको छ भनेपछि पेलेर त हुँदैन नि त होइन। म ब्याक गरिदिन्थेँ, कुनै ठुलो कुरो थिएन, फेरि पछाडि अरू गाडी आइसकेको थियो, पछाडि अर्को सुमो आइसकेको थियो। त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्छ होइन। अरू कुरो भने त्यस्तै हो। अब यो टर्निङमा पासिङ लाइट बालेर हुन्छ भने के, यस्तो टर्निङमा उसले यहाँबाट लाइट बालेर आइरहेको छ अरे, अब लाइट बालेर हुन्छ, टर्निङमा लाइट देखिन्छ, टर्निङमा लाइट देखिन्छ कि चाहिँ नि अनि के अरे हर्न सुनिन्छ के? त्यो कुरा त उसले भने उल्टो कुरो गरे कि मैले उल्टो कुरो गरेँ, मैले बुझ्नै सकेको छैन। टर्निङमा हुस्सुमा चाहिँ नि के अरे लाइट बालेर हुन्छ, के अरे हर्न बजाएर हुन्छ, पासिङ लाइट दिएको देख्नु भएन भन्छ। पासिङ लाइट दिएको देखेँ मैले, तर धेरै अगाडि गएपछि देखेँ नि त। टर्निङमा उताबाट देउराली भन्ज्याङबाट आउँदाखेरिको चाहिँ नि क्रस भएर चाहिँ नि यता आइसकेपछि अनि उसको पासिङ लाइट देखेर त अर्थ भएन त्यो। उसले त रोक्नु पऱ्यो, हो गाडी आइरहेछ भनेपछि त पेल्दै आउनु कुरो त भएन होइन। त्यस्तो चाहिँ कुरो रहन्छ, ठिकै छ। त्यो कुरामा हामीले यो सडकमा यात्रा गर्दाखेरि ध्यान दिनुपर्छ होइन। तर अब यो कुरो जुन ममा भयो इन्सिडेन्ट्स, यो हजुरहरूसम्म पनि मैले सेयर गर्ने एउटा चाहिँ नि मौका पाएँ। तर अब यो कुरामा चाहिँ हजुरहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला, किनभने अब यो कुरो यदि उहाँले मेरो भिडियो हेर्नुभयो भने पनि उहाँलाई पनि त्यो कुरोको चाहिँ एहसास होस् कि गल्ती कसको छ भन्ने कुरा। किनभने म त कटिसकेको छु नि त, देउराली भन्ज्याङबाट जुन साँघुरो बाटो छ त्यो कटेर लगभग 300-400 मिटर म चाहिँ नि यता आइसकेँ होइन। मैले हर्न बजाएको बजैछु भनेपछि अनि उसले त ओहो हर्न बजाएको छ भनेर अनि उकालोमा रोक्न पास दिन्छ उकालोमा आएको गाडीले भन्नुभयो उहाँले होइन। उकालोमा गाडी दिने भने यस्तो ठाडो उकालो भएको भए पो ल, यस्तो ठाडो उकालोमा पनि पास चाहिँ नि त्यो छ भने दिनुपर्छ। उकालोमा गाडी चलाउनै नजान्नेले त किन गाडी चलाउनु भने के यो देउरालीको बाटोमा होइन र। त्यो हुनाले गर्दाखेरि उकालोमा पास दिन्छ भन्छ। अब 10-15 मिटर त्योभन्दा बेसी छैन होला, 10-15 मिटर पछाडि उसको पास दिने ठुलो ठाउँ छ, मलाई 500 मिटर पर चाहिँ नि ब्याक गरेर जा भन्छ। त्यो त अलिकति सुहाउँदो भएन नि त होइन, त्यो सुहाउँदो भएन। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा चाहिँ उसले पास अब ब्याक गर्नै पऱ्यो। सुमो पछाडि उसको पछाडि सुमो आएको थियो, यदि त्यो सुमो चाहिँ त्यस्तै ऊ जस्तै चाहिँ बुद्धिमानी भएको भए त आएर पेल्थ्यो होला नि त, त्यो माइक्रो भ्यानको पछाडि आएर बस्थ्यो होला नि त। तर उसले अलि पर नै चाहिँ साइड दिएर बस्यो। त्यो हुनाले गर्दाखेरि यो बाटोमा गाडी चलाउन जान्ने नजान्ने होइन ले धेरै फरक पार्छ क्या। गाडी चलाउँछु भनेर मात्र हुँदैन, धेरै कुरालाई चाहिँ ध्यान दिनुपर्छ होइन। अरू कुरो भने अब उहाँले पनि एहसास गर्नुहोस् भन्ने मेरो। अब यहाँ जस्तो यस्तो छ, अब मैले गाडी देखेँ, अब यहाँ म कट्न सक्दिनँ, अब मैले त साइड दिन सकेँ नि त होइन टर्निङमा। अब टर्निङ अब जस्तै अस्ति एउटा गाडीले मेरो गाडी तलबाट आएको देखेर यता नै चाहिँ साइड दिएर बस्यो, गाडी देखिनु पऱ्यो होइन भने हर्न बजाउनु पऱ्यो होइन। अब मैले त्यत्रो हर्न बजाएको छु, हर्न बजाएको सुन्नु पऱ्यो नि त। हर्न बजाएको सुनेर पनि ऊ अनि हर्न बजाएको सुन्नु भएन भनेको हर्न बजाएर सुनेको सुनेर हुन्छ। अनि उकालोमा कसरी मैले साइड दिने भन्छ। उकालो त छँदै थिएन त्यहाँ कुनै पनि हालतमा, उकालो छँदै थिएन होइन। उकालै भए पनि उकालोमा गाडी उठाउन नसक्नेले त किन गाडी चलाउनु भनेको के? यस्तो छ कुरोकानी। डेभिड दाईकोमा कफी पियो र यहाँ भाइहरू भनौँ न चाहिँ बाइकमा 3-4 घन्टादेखि यहाँ बसिरहेको छन्। यहाँ ठुलो पानी परेको थियो अनि तल जस्तै हाम्रो यो अब त्रिखण्डीबाट उता लागिसकेपछि अब यहाँ भैँसेसम्मको बाटो त अलमोस्ट बाटो राम्रो बनाएको छ नि त, खोलाको बाटो जानु पर्दैन, पुलहरू पनि लगभग निर्माण भइसकेको छ। तर मुख्य रूपमा चाहिँ तल जुन त्रिखण्डी कटेर अनि जुन भनौँ न हेटौँडा बजारबाट लगभग भैँसेसम्मको बाटोमा चाहिँ ठुलो बगर छ नि त, अनि त्यो बगर भयो। अनि जुन लास्ट मैले हजुरले मेरो क्याम्पिङको भिडियो हेर्नु भएको छ कि छैन, कैलाश डाँडाको क्याम्पिङको भिडियो मैले बनाएको थिएँ। त्यही कैलाश डाँडा जाने त्यो क्याम्पिङ जाने बाटोबाट नै माथिबाट चाहिँ नि ओर्लिएर खरे आउँछ, जुन तल चाहिँ ढलान गरेर व्यवस्थित चाहिँ गर्न खोजिएको छ। तर ठुलो खरे पानी पर्दाखेरि आउँदाखेरि त अलिकति गाडीहरू पास हुन पनि बाइकहरू पास हुन अलिक अप्ठ्यारो हुन्छ नि त। त्यही भएर भाइहरू चाहिँ अब तल गएर अड्किनुभन्दा बरु यहीँ बसिरहने भनेर बसिरहेका छन्। हेरौँ अब उनीहरूले मेरो नम्बर लिएका छन्, तल गएर के कस्तो अवस्था हुन्छ। तर जाम चाहिँ होला जस्तो लाग्छ मलाई। अगाडि हेर्दै जाउँ बाटोमा के कस्तो दृश्यहरू देखिन्छ। तर जुन डर भनेको चाहिँ त्यही हो, खरे खोला बढिसकेपछि बाटोमा खोला हिँडिसकेपछि त अब ढुङ्गाहरू के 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 बगाएर ल्याएको हुन्छ नि त, अनि त्यसले गर्दा अलि अप्ठ्यारो हुन्छ।
र चिसापानी पुल भनेर यो ठ्याक्कै भीमफेदीको प्रवेश गर्ने, भीमफेदी प्रवेश गर्ने यो पहिलो पुल भन्दा नि केही फरक पर्दैन। ठ्याक्कै अब यो पुल तरेर अनि हामी भीमफेदी बजार प्रवेश गर्छौँ। र सुमोहरू खासै त्यति धेरै आएको थिएन, अहिले चाहिँ अब आउन थालेको छ। मेन कुरो त्यहाँ अरूभन्दा पनि ठुलो चाहिँ माथिबाट पहिरो आउँछ नि त, अनि पुरै खोलाको चाहिँ नि त्यो बेग आउँदाखेरि माथिबाट ग्राभेलहरू ढुङ्गाहरू पनि लिएर आएको हुन्छ, अनि गाडीहरूलाई क्षति पनि गर्न सक्छ। र बगिरहेको खोला होइन, त्यसमा अलिकति रिस्की पनि हुन्छ नि त, त्यो हुनाले त्यहाँ जाम हुनसक्छ भन्ने कुरो। तर अहिले लगातार दुईवटा गाडी आएको देखियो। हेरौँ अब त्यहाँसम्म पुग्दाखेरिसम्ममा जाम नपरिदिए हुन्थ्यो भन्ने कुरो हो। के हुन्छ हामीले अगाडि देखेछौँ नि पक्कै पनि। र भीमफेदी बजार अब ठ्याक्कै हामी प्रवेश गर्छौँ। यहाँ एउटा मन्दिर कटेर अनि अगाडि बढिसकेपछि यहाँ मन्दिर रहेको छ र यहाँनिर साँघुरो बाटो छ। अब यहाँ घरहरूले गर्दाखेरि अनि अलिकति त्यो हुनसक्छ होइन। प्रणाम गरौँ मन्दिरमा र अनि अगाडि बढौँ। र जुन भाइहरू अब अघि डराएका थिए सायद अब आउनु नै सक्छन्, मेरो नम्बर पनि लिएका थिए, दाइ त्यहाँ पुगुन्जेलसम्ममा के हुन्छ अवस्था अनि हामी फोन गर्छौँ भन्थे। तर अब अहिले लगातार सुमोहरू अघि गएको थिएन, अहिले आइरहेको छ नि त। र यहाँ भर्खरै यहाँ पनि पहिरो झरेको छ है, ताजा ताजा, डोजरले यो हटाउन पनि भ्याएको छैन। अब यो यहाँ काम हुँदै थियो नि त, डोजरले काम गर्दै पनि थियो, त्यो कारणले गर्दाखेरि अनि अगाडि झर्दै पनि छ। अब यो क्यामेराले राइट साइडमा क्याप्चर गर्न सकेको छैन है, भर्खरै झर्दैछ माथिबाट गुटुङटुङ ढुङ्गाहरू गिट्टीहरू अगाडि हजुरले देख्न सक्नुहुन्छ, पुरै झर्दैछ। किनभने अब यो काम हुँदै गरेको र पहाडमा अब खोतलेपछि अनि त्यो खोतलेको चाहिँ खोतल्दाखेरि खुस्रो भयो, अनि फुस्रो त्यो फुसफुस फुसफुस गरेर अनि झर्छ पक्कै पनि है, जति पनि हामीले देखेको भनेको त्यही नै हो। र यस्तै छ। र अब यहाँबाट भैँसे ठ्याक्कै अब 7 किलोमिटर लगभग पनि छैन र हामी भैँसेसम्म अब यस्तै दमदार बाटो पाउँछौँ। मैले अघि लास्ट भिडियोहरूमा पनि भन्दै आएको थिएँ, यो अब हाम्रो भौगोलिक संरचनाको हिसाबमा र यो पहाडको बाटोमा पहिरो जानु होइन भनेको बर्खाको समयमा यो स्वाभाविकै हो। र जुन यो मौसम हेरौँ न, यो जस्तै पानी पर्दाखेरिको मौसम छुट्टै छ र पानी परेर रोकिएपछि क्लियर भएपछिको क्लियर डाँडा काँडा हरियाली देखिन पाउनु यो एकदम यसको पनि आनन्द छुट्टै छ के, छुट्टै छ, यसको बयान गरेरै साध्य छैन। र भने नि अस्ति एक हप्ता अगाडि जाँदाखेरि त्यो फलामे पुलबाट आउनु परेको थियो भने मैले त्यतिखेर नै भनेको थिएँ चाँडै नै यो तानसिन पुल सञ्चालनमा आउँछ भनेर। र यो फलामे पुललाई छोडेर अब यो पक्की ढलाने पुलमा हामीले यात्रा गर्न पाएका छौँ, एकदम खुसीको कुरा हो। र यो बाटो कस्तो थियो पहिला, कति साँघुरो थियो, साइड साइडमा हजुरले हेर्नुभयो भने ढुङ्गा फुटाएर यो बाटो एकदमै चाहिँ चौडाइ बनाइएको छ, जुन किसिमको बाटो यो भैँसे भीमफेदीको बनिएको छ। तर अब भनिहालेँ जहाँ काम हुन्छ, अब जहाँ बाइन्डिङ भएर बसेको माटोलाई पहाडलाई होइन त्यसलाई फुटाउँदाखेरि त्यो झर्नु स्वाभाविकै हो। र बर्खाको समयमा त अझ झर्छ नै होइन, त्यही नै हो। धेरैचोटि मैले यो कुरालाई हजुरहरू समक्ष उल्लेख गर्ने प्रयास गरिसकेको छु। अचम्म छ यो सुमोहरूको पनि है, यस्तो छ बाटो, माथिबाट पहिरो आइरहेछ, अचम्म तरिकाले चाहिँ आउँछ ल। के भन्ने के भनौँ के।
जय श्री कृष्ण, जय श्री कृष्ण। र हामी ठ्याक्कै यो भैँसे प्रवेश गरिसकेका छौँ र हामीले त्रिभुवन हाइवेमा अब कनेक्ट हुन्छौँ र यहाँबाट 11 किलोमिटर हामी यो त्रिभुवन हाइवेमा तय गर्दै अनि हाम्रो यात्रा हेटौडा बजार पुगेर अनि टुङ्गिन्छ। कुदाउन सक्दैन होइन, जसको मुला चाहिँ अलिकति उकालो आयो भने हिरिक हिरिक भएर चाहिँ नि कालो धुवाँ निस्किन्छ चाकबाट होइन, उसलाई फेरि अब अघि यही हो, अगाडि पहिरो छ, ओभरटेक गर्ने ठाउँ छैन होइन, स्लोमा हिँड्नुपर्ने ठाउँमा त्यहाँ ओभरटेक गर्नु पऱ्यो उसलाई। त्यही पनि ल ओभरटेक गर्न आएको छौ गर भनेर छोडिदिएँ, ब्रेक हानेँ मैले इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो नि त त्यहाँ। उसले ओभरटेक गरेर आएपछि त फेरि गएर फेरि पहिरोमा ढुङ्गामा लगेर हाल्ला, फेरि सुमोमा चढ्ने अरू यात्रुहरूले त दुःख पाउँछन् होइन, चालकले गर्दाखेरि अरू चाहिँ नि पब्लिक ट्रान्सपोर्ट हो नि त, यात्रीहरूले दुःख पाउने कुरो भएन। त्यही भएर न त म पेल्न सक्थेँ, म सिधै अगाडि लिएर जान्थेँ, ल हाल त ओभरटेक गर्न आएको हो, पहिरोमा माथि चढा भनेर हालिदिन सक्थेँ होइन। त्यो मैले गरिनँ, त्यो सेन्स मैले गुड सेन्स लिएँ, ल आयो ल ओभरटेक जा भनेर ब्रेक हानिदिएँ। अब ओभरटेक यहाँ गर्नु पऱ्यो नि त, ओभरटेक गर्नुपर्ने ठाउँमा ओभरटेक गर्ने हो। गजब छ यार। आहा, ठिक छ, जसको जति बुद्धि होइन। जय त्रिखण्डेश्वर महादेव, त्रिखण्डेश्वर महादेव यी चालकहरूलाई, र मेरो पनि बुद्धि कम छ भने मलाई पनि अलिकति चाहिने बुद्धि दिने काम गर्नुहोला। र भनिहालेँ नि, म सधैँ भन्ने गर्छु है, हामी प्राइभेट चलाउनेहरूले आफ्नो ज्यान आफैले आफैको जिम्मामा लिएका हुन्छौँ, त्यसमा कुनै त्यो छैन होइन। तर पब्लिक ट्रान्सपोर्टहरू भनेको पब्लिकको ज्यान, एउटा गाडीमा 10जना 12जना चाहिँ हिँडेका हुन्छन् होइन, र ती सम्पूर्णको ज्यान र ती पछाडि लुकेका परिवारहरूको चाहिँ नि सम्पूर्ण कुरालाई ध्यान दिनुपर्छ हामीले होइन। त्यो हुनाले गर्दाखेरि म चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउने हाम्रा चालक दाजुभाइहरूलाई चाहिँ के भन्छु भने आरामले चलाउँ, आनन्दले चलाउँ, आफ्नो सेफ्टी पनि ध्यानमा दिउँ होइन। हजुरहरूको पनि परिवार हुनुहुन्छ, तर सवारी साधन हो होइन, जे हुन्छ त्यो भइपरि आउने कुरा हो, एक्सिडेन्ट हो, के हुन्छ थाहा छैन, त्यो कुरो छुट्टै कुरा भयो त्यो भनेको कुरा होइन। तर एक्सिडेन्ट हुन नदिने कुरामा पनि त ध्यान दिनु पऱ्यो नि त होइन। त्यो हुनाले गर्दाखेरि अलिकति होसियारपूर्वक र सेफली सवारी साधन चलाउँ भन्छु म। अरू त मलाई के भन्नु छ र, हजुरहरूको ज्यान, हजुरहरूको जिन्दगी, हजुरहरूको ड्राइभिङ स्टाइल गर्न सक्नुहुन्छ, आफूलाई जे मन लाग्छ त्यो गर्ने अधिकार छ। यो लोकतान्त्रिक गणतान्त्रिक अहिलेको समयमा जे जे गर्न मन लाग्छ गर्न पाइन्छ, पहिलाको जस्तो छैन, अहिले सबैलाई चाहिँ स्वतन्त्रको अधिकार छ होइन। तर अब मेन कुरो त्यही हो, मेरो पोइन्ट अफ भ्यू भनेको चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउँदाखेरि चाहिँ हामीले अरूको ज्यानलाई पनि जोखिममा पार्छौँ, त्यो काम चाहिँ नगरौँ भन्ने कुरा हो। र अगाडि जाउँ। अब जुन अघिको भाइहरूले फोन गरेका छैनन्, सायद अब यहाँ गएका गाडीहरूलाई उसले रोकेर उनीहरूले सोधे होलान्, क्लियर छ भन्ने भयो। र यो सम्पूर्ण अहिले यो लाइन लगाएर गाडीहरू आएको छ नि, यो भनेको चाहिँ त्यहाँ जाम खुल्यो र अनि गाडीहरू अहिले आउन पाए के, त्यो हो। अलि अगाडि म हजुरलाई देखाउँछु त्यो अहिले कस्तो कन्डिसनमा छ त्यो भन्ने कुरा। र जुन खरे भनिएको यही नै हो। र अहिले पनि हामीले देख्न सक्छौँ कि खरेको यहाँ चाहिँ हालत र यहाँ ट्राफिक प्रहरीहरू खटिनु भएको छ र डोजरले यसलाई अलिकति साम्य बनाएको जस्तो लाग्छ मलाई। हेरियो यो इलेक्ट्रिक, यो DFSK, यो कहाँको, यो चाइनिज हो कि कहाँको, यो चाइनिजै होला। यसलाई चाहिँ नि हतार भएको जहाँको स्पिड लिमिट कम छ होइन, के भन्छ यो आर्मीको नेपाली सेनाको क्षेत्र। आमामा हेर कुदाएको, यसलाई त चाहिँ नि के अरे कार रेसिङमा पठाउनु पर्ला जस्तो है। हेर न कुदाएको, हेर्नु कुदाएको, आमामामामा। के क्षेत्र भनेको के हो, स्पिड लिमिट किन राखेको छ होइन, के छ, कस्तो क्षेत्रमा कुन क्षेत्रमा हिँडिया छ भन्ने कुराको केही छँदै छैन। कुदाउन पाए भयो। यस्तो पनि ड्राइभिङ सेन्स हुन्छ। कोही उकालोमा गाडी उठाउन नसक्ने होइन, कोही अलिकति ब्याक गरेर साइडमा जान नसक्ने। त्यत्रो ठाउँ थियो क्या त्यो देउरालीको त्यो भन्ज्याङमा, मैले साइड दिँदाखेरि मस्तले जाने ठाउँ थियो। सुमो भएको भए आनन्द लिएर जान्थ्यो होला सुमोले। त्यति जाबो पास गर्न सकेन र त्यो पास गर्न सकेन जब 10 मिटर ब्याक गरेर गाडी साइड दिन पनि सकेन। अनि यस्ताले हो पब्लिकको ज्यान चाहिँ धरापमा पारेर गाडी चलाउने। घर आइसकेको छ, गाडीको हालत। तिमी जाऊ पहिला, तिम्रो आवाजले मेरो यहाँ आवाज दबदबा भयो, दब्यो। र गाडीको हालत हजुरले हेरिहाल्नु भएको छ है, बाटोभरि पानी परेको परी हिलाम्मे होइन, त्यस्तो चाहिँ रहेको छ भने टायरले राम्रो पर्फर्मेन्स गरेकै छ पक्कै पनि। र आशा गर्छु हजुरलाई यो भिडियो पनि मन पर्ला भन्ने। जुन अब मैले यो हेटौँडा टु काठमाडौँको भिडियोमा दुईवटा कन्टेन्ट लिएर आएँ। एउटा मेरो प्लान नै थियो पानी, किनभने काठमाडौँको पानी नपरेको र पानी पर्दैन, अब पानी नपर्दाखेरि त गर्मी हुन्छ नि त, अनि त्यही भएर चाँडो पनि हिँडेको थिएँ म घरबाट र चाँडै नै चाहिँ पुगेर अनि 2-3 घन्टा आनन्दले स्विमिङ पुलको, नेचुरल स्विमिङ पुलको होइन, स्विमिङको आनन्द लिन्छु भन्ने प्लान रहेको थियो। त्यो सक्सेस हुन सकेन र फेरि हजुरलाई मैले सिस्नेरीमा भिडियोबाट बिदा मागेको थिएँ भने फेरि सिस्नेरीबाट हामी यो देउराली भन्ज्याङ हुँदै अनि हेटौँडासम्म आइपुगेका छौँ। र देउराली भन्ज्याङमा जे भयो हजुरहरूले हेरिहाल्नु भयो होइन, र मैले त्यसमा केही गलत बोलेको भए, म गलत भएको भए हजुरले मलाई पनि सच्याउन सक्नुहुन्छ होइन। तर मलाई लागेको र मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले हजुरहरू समक्ष राखेको छु। म गलत छु भने हजुरले मलाई सच्याइदिनु होला भन्दै फेरि नेक्स्ट भिडियो दमदार भिडियो लिएर म उपस्थित हुन्छु। र अब आउने भिडियोहरूमा एकदम दमदार ट्रिपको प्लानिङ भइरहेको छ, फिङ्गर क्रस गरौँ सक्सेस होस् भन्ने, र सक्सेस हुने चान्सेस म्याक्सिमम् देखाएको छु र हजुरलाई म त्यो कन्टेन्ट लिएर आउँछु र एकदम तयारीको साथ बस्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो राम्रो लाग्छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र अलरेडी मैले धेरै ट्रिपहरू गरेको छु नेपालमा, नेपालको ठाउँहरूमा गएर एक्सप्लोर गर्ने प्रयास गरेको छु। हजुरले हेर्नुभएको छ भने फुर्सदको समय मिलाएर गएर हेर्नु होला भन्दै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।